छौँ। 현재 시제 मध्येमा पनि हामीले चाहिँ के गरिसकेको छौँ भने हामीले वर्तमान कालको है, 현재 시제 के भनेको के रहेछ भने वर्तमान काल है, 현재 시제 भनेको वर्तमान काल रहेछ है। अब यो वर्तमान कालमा चाहिँ हामीले के याद गर्नु पर्दो रहेछ भनेदेखि है, यो वर्तमान कालमा चाहिँ हामीले एकमा के याद गर्यौँ भनेदेखि अस्ति हामीले औपचारिकको हेऱ्यौँ है, वर्तमान काल मध्येको पनि हामीले औपचारिक वाक्यलाई हेरेको छौँ है त। अस्ति हामीले वर्तमान काल मध्येको पनि हामीले औपचारिक वाक्यलाई हेरेको थियौँ हामीले है, जसलाई हामीले के भनेको थियौँ त फर्मल सेन्टेन्स भनेर भनेको थियौँ हामीले है। औपचारिक वाक्य फर्मल सेन्टेन्स भनेर हेरेको थियौँ भनेदेखि यसको फर्मुला के हो त है, 현재 시제 मध्येको औपचारिकको फर्मुला के हो त भने भिएसटी प्लस है, भिएसटीमा हामीले बनिदा है, भिएसटीमा हामीले बनिदा अथवा हामीले सुम्मिदाको प्रयोग गर्छौँ भनेको थियौँ है त। बनिदा अथवा हामीले सुम्निदाको प्रयोग गर्छौँ। यसले अर्थ के दिन्छ भनेदेखि चाहिँ हाम्रो नेपालीको वर्तमान कालको अर्थ है त। हाम्रो नेपालीमा वर्तमान काल जसले अर्थ दिन्छ, जस्तो अर्थ दिन्छ, यसमा पनि त्यस्तै अर्थ दिने भयो। छु, छ, छे, छौ, छिन हुनुहुन्छ इटिसी अर्थ दिँदै जाने भयो भनेर हामीले हेरिसकेको छौँ है। जस्तै हामीले यसमध्येमा एक दुईवटा मिनिङहरू लेख्नु पर्यो भनेदेखि हेर्नुहोस् त, जस्तै हामीले खादा भन्ने लेख्यौँ है, खादाको के गर्छौँ रे हामीले दालाई काट्छौँ हामीले है। खादाको हामीले दालाई काट्यौँ, दालाई काटेपछि के गर्छौँ भने हामीसँग अब के मात्रा बाँकी छ, खा मात्र बाँकी छ। हेर्नुहोस् त, खादा भनेको के हो भने जानु रहेछ है। खादा भनेको के रहेछ त, जानु रहेछ। खादाको दालाई हामीले काट्यौँ है, दालाई काट्यौँ, खा मात्रै बाँकी रह्यो है। अब हेर्नुहोस् त, यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ, अस्ति नैदेखि हामीले भनेको छौँ कन्सोनेन्ट इन्डिङ हो भने भवेल इन्डिङ हो भने है, अस्ति नैदेखि हामीले छुट्याइसकेको छौँ नि त। अब हेर्नुहोस् त, यो भवेल इन्डिङ हो, बनिदा लगाउनु पर्यो है। यसलाई थोरै रिभिजन मात्र है, बनिदा लगाउनु पर्यो। खादा भनेको जानु थियो भने अब जानुबाट के हुन्छ, जान्छु एउटा हुने भयो है, अर्कोले भन्ने भयो जान्छ, अर्को हुने भयो जान्छे, जान्छौ, जानुहुन्छ, इटिसी हुँदै हुँदै गयो है त। यस्तो हुँदै हुँदै जाने रहेछ। यो भनेको के रहेछ भनेदेखि यो भनेको चाहिँ औपचारिक रहेछ। के रहेछ त यो चाहिँ औपचारिक रहेछ। हिजो हामीले थोरै हेरेको थियौँ अनौपचारिक। हिजो हामीले के हेरेको थियौँ रे, अनौपचारिक है त। हिजो हामीले अनौपचारिक वाक्य हेरेको थियौँ है त। हिजो हामीले के गरेको थियौँ भनेदेखि अनौपचारिक वाक्यको बारेमा हामीले थोरै हेरेको थियौँ है त। हिजो हामीले अनौपचारिक वाक्यको बारेमा हेरेको थियौँ। अनौपचारिक वाक्य चाहिँ के हो त है, अनौपचारिक वाक्य चाहिँ के हो त भनेदेखि भिएसटीमा है, भिएसटीमा चाहिँ के छ भनेदेखि अयो है, भिएसटीमा अयो, आयो, ययो है, हेयो अथवा हामीले यो लेख्यौँ भनेदेखि यो चाहिँ के हुने रहेछ त अनौपचारिक। यसले अर्थ के दिन्छ, यसले पनि छु, छ, छे, छौ भन्ने अर्थ दिँदो रहेछ है त। यसले पनि बुझ्नुभयो नि, अर्थ एउटै नै रहेछ के है। यो भन्नु औपचारिक अनौपचारिक भन्ने के रहेछ भनेदेखि अर्थ चाहिँ एउटै रहेछ है, अर्थ चाहिँ एउटै रहेछ, तर यसले दिने मिनिङ पनि एउटै रहेछ, तर यहाँ हामीले लेख्दा मात्रै फरक रहेछ है त। हामीले के रहेछ त, लेख्दा मात्रै फरक रहेछ, यति बुझ्नु पर्यो है। हाम्रो फेसबुकमा पनि लाइभ भइरहेको छ अनि हाम्रो युट्युबमा पनि आउनेछ यो भिडियोलाई, तपाईँहरूले हेर्नु नछुटाउनु होला है त। अब के याद गर्नु पर्यो भनेदेखि हामीले कहाँनिर अयो प्रयोग गर्ने, कहाँनिर आयो, कहाँनिर ययो, कहाँनिर हेयो, कहाँनिर यो प्रयोग गर्ने त हिजो हामीले लेखिसकेको छौँ है। हिजो हामीले लेखेको छौँ। यसलाई थोरै मात्रामा याद गर्नु पर्दा भिएसटीको है क्रियापदको है, क्रियापदको दा हटाउँदा है, हेर्नुहोस् त, क्रियापदको हामीले कुनै पनि क्रियापदको दा हटाउँदा एचवाला आयो भनेदेखि हामीले योको प्रयोग गर्छौँ सिधा है। एचवाला आयो भने यो गर्दो रहेछौँ हामीले प्रयोग। हादालाई यो बनाउने अर्को प्रयोग है। हादालाई के गर्ने रहेछौँ हामीले, यो बनाउँदो रहेछौँ है। सजिलो के, यो कहाँ प्रयोग गर्ने त, क्रियापदको दा हटाउँदा, क्रियापदको दा हटाउँदा यी बाँकी रहेमा हामीले के प्रयोग गर्दो रहेछौँ? ययोको है। फेरि यसमा पनि क्रियापदको दा हटाउँदा है, क्रियापदको दा हटाउँदा ओ र आ आएमा है, अनि फाच्छिम आएमा, तर फाच्छिम लगत्तै अथवा फाच्छिम माथि ओ र आ आएमा हामीले के प्रयोग गर्दो रहेछौँ त? हामीले आयोको प्रयोग गर्दो रहेछौँ। बाँकी अन्य सबैमा अयो, बाँकी सम्पूर्णमा अयो प्रयोग गर्ने। ल हेर्नुहोस् त है, सकियो, कति सजिलो छ है। यदि यो भिडियोमा त कोही आउनु भएको थिएन, हिजो क्लास आउनु भएन अनि बुझ्नु भएको छैन यो भनेदेखि चाहिँ तपाईँहरूले युट्युबमा हालेको छ है त, यो भिडियो युट्युब च्यानलमा हालेको छ है, यहाँनिर छ है त। हिजो हालेको भिडियो हो यो चाहिँ, हिजो हालेको भिडियो हो यो चाहिँ। तपाईँले एनजे नागार्जुन यसमा गएर हेर्न सक्नुहुन्छ है त, यसमा गएर हेर्न सक्नुहुन्छ हिजोकोलाई। हिजोको भिडियो क्लियर नभएसम्म है, हिजोको क्लियर गरी नआएसम्म चाहिँ आजको बुझिँदैन है त। कसले बुझ्नु भएको छैन मलाई अहिले एसएमएस गर्नु होला है त। तपाईँले ग्रुपमा एसएमएस छोड्न सक्नुहुन्छ। जतिजना क्लासमा आउनु भएको छ ठिक छ, आउनु भएको छैन भनेदेखि सबैजनाले है त तपाईँहरूले युट्युबमा पनि आउँछ भिडियो, युट्युबमा नि हाल्नुहोस् है भन्दै हुनुहुँदो रहेछ, युट्युबमा पनि आउँछ है त, यो भिडियो आउँछ। भूमिका तिमल्सिना मैले नि बुझिनँ भन्दै हुनुहुन्छ। यो इन्फर्मल हो है त, इन्फर्मल हो, यो हिजो पढाएको कुरा हो, हामीले औपचारिक पढेको थियौँ अस्ति है। हामीले हन्जसी चाहिँ वर्तमान कालको है, वर्तमान कालको हामीले अस्ति के पढ्यौँ भनेदेखि औपचारिक वाक्य फर्मल पढ्यौँ, जसमा हामीले बनिदा सुम्निदा भन्ने पढेको छौँ है। बनिदा सुम्निदा भन्ने पढेको थियौँ हामीले। के गर्यौँ भनेदेखि आज हिजो हामीले अनौपचारिक पढेको थियौँ, हिजो हामीले अनौपचारिक पढेको थियौँ। हिजो अलिकति क्लास ढिला भएको थियो है, हिजो अलिकति क्लास ढिलो भएको थियो, जसले गर्दा कतिजना चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो। अनि त्यो भिडियो मैले युट्युबमा हालिदिएको छु है, त्यो भिडियो युट्युबमा हालिदिएको छु र त्यो भिडियोलाई तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। युट्युबमा च्यानलमा नाम के छ भन्ने छ भनेदेखि मैले भनिहाल्यो, युट्युबमा एनजे नागार्जुन हान्नुहोस् है, एनजे नागार्जुन यहाँनिर छ है, एनजे नागार्जुन हान्नु है त, एनजे नागार्जुन हान्नु आइहाल्छ। त्यस पछाडिबाट भिडियो हेर्न सक्नुहुन्छ। र हिजोकोलाई थोरै रिभिजन हो, यो चाहिँ हिजोकोलाई थोरै रिभिजन हो। अब चाहिँ हामीले यसमा चाहिँ केही क्रियापदहरू लेखेर अब चाहिँ हामी फर्ममा जान्छौँ है त। अब चाहिँ हामी फर्ममा गयौँ है त। अब हेर्नुहोस् त, जस्तै हामी तिन चारवटा मिनिङ लेखौँ है त, तिन चारवटा मिनिङ लेखौँ। जस्तै हामी ओदा भन्नेमा लेखौँ है त, हिजो बेलुका लेख्नै भ्याएको थिएन है। ओदा भन्नेमा लेखौँ हामी एउटा, अर्को खादा भन्ने लेखौँ है, अनि अर्को सदा भन्ने पनि लेखिदिउँ है, सदा भन्ने पनि लेखिदिउँ, अर्को सुदा भन्ने पनि लेखिदिउँ है त, सुदा भन्ने पनि लेखिदिउँ। अर्को के लेखिदिउँ भने मक्ता भन्ने पनि लेखौँ। हेर्नुहोस् त, मक्ता भन्ने पनि मिनिङ लेखौँ एउटा, यति चाहिँ लेखौँ है त। ल यति लेखौँ, म केही लेख्छु, तपाईँहरू के लेख्नुहोस्, त्यस पछाडि सजिलै गरिसकौँला। विकली एक्जाम हुन्छ होइन सर, आजको भिडियोको लिङ्कमा भन्दै हुनुहुन्छ। हो रामजी, आजको भिडियोको लिङ्कमा एक्जाम आउँछ, नर्मल एक्जाम आउँछ है त, सानो नर्मल एक्जाम आउँछ, त्यसलाई चाहिँ दिनु होला। यो भिडियोको डिस्क्रिप्सनमा आउँछ है त। अहिले धेरै भएको छैन, अहिले लगभग 5 बजेर 13 मिनट गयो, 6 बजेतिर यो भिडियो आउँछ है त। ल हेर्नुहोस् त, ल यसलाई अब लैजाऊँ है त। के छ भने ओदाको दा काट्छौँ हामीले है। हामीले के गर्दैछौँ भने हाम्रो नेपालीमा अझै पनि ध्यान दिनुहोस् है, हाम्रो नेपालीमा जस्तै हामीले के लेख्छौँ, खानु भन्ने क्रियापद हो हाम्रो नेपालीको है। हाम्रो नेपालीको के रहेछ त, खानु भनेको क्रियापद रहेछ हो। यो खानु भन्ने क्रियापदको नुलाई चाहिँ हामीले के गर्छौँ त, काट्छौँ के हामीले। हाम्रो नेपालीको नुलाई चाहिँ हामीले काटेर के गर्छौँ भनेदेखि चाहिँ हेर्नुहोस् त, खानुलाई के बनाउँछ त अब हामीले खान्छु है, खान्छ, खान्छे, यसरी बनाउँछौँ नि हामीले। हो, यो पनि त्यस्तै हो। अब ओदा भनेको के रहेछ भने नि मिनिङ, ओदा भनेको के रहेछ भने आउनु रहेछ है त। मैले लेखिदिन्छु है मिनिङहरू। ओदा भनेको आउनु रहेछ, यसलाई गादा नभनेर खादा भन्छौँ। खादा भनेको जानु रहेछ है। ओदा भनेको आउनु रहेछ, खादा भनेको चाहिँ जानु रहेछ। सदा भनेको उभिनु रहेछ है त। सदा भनेको के रहेछ? उभिनु रहेछ। सुधा भनेको चाहिँ लेख्नु, प्रयोग गर्नु, तितो हुनु हुन्छ है, तितो हुनु है। अनि लेख्नु, तितो हुनु, लेख्नु, प्रयोग गर्नु है, प्रयोग गर्नु, यति मिनिङ हुँदो रहेछ। मक्ता भनेको खानु रहेछ है त। मक्ता भनेको खानु रहेछ। ल हेर्नुहोस् त, यति मिनिङ रहेछ। अब हामीले यसलाई के गरौँ भनेदेखि चाहिँ हेर्नुहोस् त, ओदाको हामीले दा काट्यौँ है, ओदाको दा काटिसक्यौँ। अब हामीले अब ओदाको दा काटिसके पछाडि हामीसँग के बाँकी छ त? ओ मात्रै बाँकी छ। हेर्नुहोस् त, ओदाको हामीले दालाई काटिदियौँ, अब हामीसँग के छ त? ओ मात्र बाँकी छ। अब हामीले याद गरौँ है, अब हामीले याद गरौँ, हिजो पढाएको कुरालाई थोरै याद गरौँ। ओदाको दा काट्यौँ। अब के भनेको थियो भने हिजो हामीले क्रियापदको दालाई काटेपछि है, हामीले कुनै पनि क्रियापद छ, त्यो क्रियापदको दालाई काटेपछि चाहिँ बाँकी के आउँछ त? हेर्नुहोस् त, यी ओ र आ आएमा के प्रयोग गर्ने त? हामीले आयो प्रयोग गर्ने। अब हामीले भनेको थियौँ ओ र आ लगत्तै है, ओ र आ लगत्तै चाहिँ हामीले आयो लेख्नु पर्यो भनेदेखि यिनीहरू जोडेर कुनै अर्को नयाँ भवेल लेटर बन्छ भने जोडिदिने, नत्र छोडिदिने भनेको थियौँ है त। अब हेर्नुहोस् त, ओ र आ, यहाँ ओदाको ओ छ, अब यसमा आ थप्दा कुनै भवेल लेटर बन्छ कि बन्दैन है? कुनै भवेल बन्छ भनेदेखि जोडिदिनुहोस्, नत्र भने छोडिदिनुहोस्। ओ र आ जोडेर वा बन्दो रहेछ, वा बन्दो रहेछ। अब हामीले यो थपिदिउँ। अब हेर्नुहोस् त, ओदाबाट के भयो त? वायो भयो है त। ओदाबाट के भयो त? वायो भन्ने भयो। ओदा भनेको के रहेछ? आउनु रहेछ है। ओदा भनेको के रहेछ? आउनु रहेछ। वायो भनेको चाहिँ अब हाम्रो नेपालीको प्रेजेन्ट टेन्स छु छ छे छ छौँ थपिदिनुहोस्। आउनुबाट आउँछु एउटा के भयो त? आउँछु, अर्को आउँछ है, आउँछु, अर्को आउँछ, अर्को आउँछे। के रहेछ त अब? आउँछे, आउँछु, आउँछ, आउँछे, आउनुहुन्छ, जाँदो रहेछ। बुझिन्छ? यसरी आउँदो रहेछ। खादाको पनि अब हामीले दालाई काटौँ है, खादाको पनि हामीले दालाई काट्यौँ। अब दालाई काटेपछि के गर्ने त? हामीसँग के बाँकी छ? खा मात्रै बाँकी छ है त। खादाको दा काटिसकेपछि हामीसँग अब के बाँकी भयो त? एउटा खा मात्रै बाँकी भयो। अब के गर्ने त? हेर्नुहोस् त, याद गर्नुहोस् है, मैले यहाँ आज चाहिँ यो हिजोको थोरै रिभिजन गरेको, त्यही भएर यहाँनिर सबै लेखिदिएको छैन। आ लगत्तै आ लेख्नु पर्यो भने हामीले एउटा मात्रै आको प्रयोग गर्छौँ भनेर भनेको थियौँ, याद छ? आ लगत्तै आ लेख्नु पर्यो भने हामीले एउटा मात्र आको प्रयोग गर्छौँ, एउटालाई हटाइन्छौँ भनेको थियो। अब खमा आ खा, यसमा आ आयो, आ लगत्तै त अब आयो लेख्नु पर्यो, डबल आ नलेख्ने, अब यो मात्रै थपिदिने, खायो भयो है। खादाबाट के हुँदो रहेछ? खायो हुँदो रहेछ। हेर्नुहोस् त, खादा भनेको जानु रहेछ, जानुबाट के हुन्छ अब? जान्छु, जान्छ, जान्छे है, जान्छु, जान्छ, जान्छे, जानुहुन्छ, जान्छौ, यस्तो हुँदै हुँदै जाँदो रहेछ है। सजिलो छ नि। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है त, यो सदाको लेख्नुहोस् त, तपाईँहरूले सदाको के हुँदो रहेछ लेख्नुहोस् त, छिट्टो कमेन्ट गर्नुहोस् है, छिट्टो छिट्टो लेख्नुहोस् त। सदाको राजन चौधरीजी सयो लेखिसक्नु भएको छ। ल वाउ, ठिक छ है, राजनजीले एकदम मिलाउनु भएको छ, सयो लेखिसक्नु भएको छ। अरू सन्दीप मगरजीले सयो भन्दै हुनुहुन्छ। ल अरू अरू रामजी वायो, खायो, सयो, सयो, सयो हो। ल ठिक छ। टिकेन्द्र साईजीले पनि सयो लेख्दै हुनुहुन्छ, ठिक छ है, ठिक छ। भूमिका तिमल सिन्हाजी सयो, ठिक छ। पिएस ठकुरीजी सयो भन्दै हुनुहुन्छ, ठिक छ, ठिक छ।
छेउमै सयो मात्रै भन्नुभएको छ, ठिक छ। जतिजनाले लेख्नु भएको छ एकदम सही छ है, जतिजनाले लेख्नु भएको छ ठिक छ। सदाको दा काट्यौँ हामीले, हामीसँग स बाँकी रह्यो। अब हेर्नुहोस् है त, यसमा पनि जो हामीले के भनेको छौँ भने आ लगत्तै आ लेख्न पाइँदैन भने अब अ लगत्तै पनि अ लेख्न पाइएन, त्यही भएर सयो लेख्यौँ है त। अब हामीले यसलाई पनि सयो है त, यसलाई पनि सयो। सदा भनेको उभिनु, उभिनुबाट के हुन्छ अब उभिन्छु है, उभिन्छु, उभिन्छ, उभिन्छे, उभिनुहुन्छ, यसरी जाँदो रहेछ है त, यसै गरी जाँदो रहेछ है। सजिलो छ नि। हेर्नुहोस् त, सुदाको पनि दालाई काटिदिउँ, के बाँकी रह्यो? सु। अब हामीले याद गरौँ है त, यो उ र अ जोडेर हेर्नुहोस् त, अगाडि समा उ सु आएको छ है, बेस्टीको अन्य बाँकी सबैमा भनेपछि त यो काट्ने बित्तिकै त ओ पनि आएको छैन, आ पनि आएको छैन, इ पनि छैन, एच वाला पनि छैन। अब बाँकी छ त अन्य बाँकी सबैमा के भनेको छ त? सम्पूर्णमा अयो, उ आयो, अयो लगम। अब यो उ र अ मिलेर बनेको हाम्रोमा कुनै भवेल छ कि छैन है? छ भनेदेखि त्यसलाई जोडेर बनाइदिनुहोस्, छैन भने के गर्ने रे? अगाडिकोलाई काटेर अयो थपिदिने। यो उसँग जोडेको हाम्रो कुनै पनि भवेल छैन, त्यसैले हामीले सयो लेख्यौँ। के लेख्यौँ त अब हामीले? सयो है, सयो। सुधा भनेको के हो रे? प्रयोग गर्नु, लेख्नु, तितो हुनु। यसमध्येमा सपोज हामीले लेख्नुलाई मात्रै बनाऊँ है त, लेख्नुलाई मात्रै बनाउने हो भने लेख्छु है, लेख्छु, लेख्छ है, लेख्नुहुन्छ, यस्तो यस्तो कुराहरू आउँदो रहेछ है। लेख्छु, लेख्छ, लेख्नुहुन्छ, यस्तो कुराहरू आउँदो रहेछ। अब हेर्नुहोस् त, मक्तामा के हुन्छ होला त? मक्तामा के हुन्छ होला? छिट्टो लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् छिट्टो छिट्टो। राजन चौधरीजी म गयो, वाउ, ल यतिको तोप्ची हुनु पर्यो है भन्ने बित्तिकै आइहाल्नु पर्यो कमेन्ट चाहिँ। रामजी म गयो, वीरेन्द्रजी यतिखेर जोडिनु भयो, सन्दीपजी म गयो, ठिक छ है, ठिक छ है, एकदम ठिक छ। ल टेकेन्द्रजी म गयो, ठिक छ। जतिले लेख्नु भएको छ एकदम सही छ, अझै लेख्दै हुनुहुन्छ, ठिक छ है। ल म गयो हुँदो रहेछ। मक्ताको ता काट्यौँ हामीले, मक मात्र बाँकी हुन्थ्यो। हेर्नुहोस् त, फाच्छिम आए लगत्तै, मतलब फाच्छिम माथि चाहिँ ओरा आ छ भने मात्रै हामीले आएको प्रयोग गर्छौँ, बाँकीमा त हेर्नुहोस् त है अयो, म गयो। सर उमा उको उच्चारण कसरी गर्ने? स स है उच्चारण, यो उच्चारण स स, यो उच्चारण सु सु, यसरी याद गर्ने है त। यति बुझ्दा हुन्छ है, यति बुझ्दा मजाले हुन्छ। ल अब हेर्नुहोस् त, हामीले यति लेखे पछाडि अब चाहिँ हामी सेन्टेन्स बनाउन सक्छौँ है। अब चाहिँ हामी दुई चारवटा सेन्टेन्स बनाउन सक्छौँ है त। अब चाहिँ हामीले ल हेर्नुहोस् त, हामी एकमा केही सेन्टेन्स बनाउँ भने थोरै सानो बनाउँ। के बनाऊँ भने म चाहिँ बसमा चढ्छु बनाउँ है त। सामान्य सेन्टेन्स है त, चढ्छु, म चाहिँ बसमा चढ्छु, एउटा थोरै सानो सेन्टेन्स। हेर्नुहोस् त, सानो बनाउँ है, त्यो धेरै छैन। म भनेको के हो? छ है। म भनेको के रहेछ? छ। चाहिँ भनेको के हो भनेदेखि चाहिँ भन्ने अर्थ हामीसँग दुई चारवटाले दिन्छ। उनले पनि चाहिँ दिन्छ, नुनले पनि चाहिँ दिन्छ। कुन अवस्थामा उन प्रयोग गर्ने, कुन अवस्थामा नुन प्रयोग गर्ने थाहा छ तपाईँहरूलाई है। थाहा छैन भने मेरो युट्युबमा भिडियो छ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। यदि कन्सोनेन्ट इन्डिङ छ भने, भवेल इन्डिङ छ भने। अब हेर्नुहोस् त, यो भवेल कि कन्सोनेन्ट इन्डिङ? भवेल, जसको कारणले नुन थप्नु पर्यो, छ नुन। हेर्नुहोस् त, छ नुन, म चाहिँ, कति सजिलै भयो है। पशु, बस भनेको के रहेछ? पशु के रहेछ? बस भनेको बसु रहेछ, पशु है। मा भनेको के रहेछ अब? ए। मा भनेको के रहेछ? ए। छनुन पशु ए है, छनुन पशु ए। चढ्छु भन्नलाई पहिला हामीलाई चढ्नुको मिनिङ चाहियो है।
चढ्नु भनेको के हो भनेदेखि है, चढ्नु भनेको के हो? थादा। चढ्नु भनेको मिनिङ के हो त? थादा। यदि तपाईहरुलाई यस्तो मिनिङहरू चाहिन्छ है, यस्तो यो भिएसटीहरू चाहिन्छ भने मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा छ है त। मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँदो छ है, लगभग 400 प्लसको छन्, अहिले त झन् 600 800 1000 प्लसको मिनिङहरू मेरो डिस्क्रिप्सनमा छ है त। युट्युब च्यानलको भिडियोको डिस्क्रिप्सनमा छ, तपाईहरुले सजिलै गरी डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है त। त्यहाँनिर थादा भनेको चाहिँ चढ्नु रहेछ। के रहेछ त? थादा भनेको चाहिँ चढ्नु रहेछ। अब हामीले नुलाई काटेर चढ्छु बनाएको रहेछ। हाम्रो नेपालीमा पो त्यस्तो धेरै लामो त, कोरियनमा त सजिलो छ। दालाई काटिदिउँ, के बाँकी रह्यो? था मात्रै। अब हाम्रो यसमा अयो, आयो, ययो, हेयो, योमा के लाग्छ? यो मात्रै। किन यो मात्रै लाग्यो भने आ लगत्तै आ लेख्नु परेन। हेर्नुहोस् त कति सजिलो। ए छनुन फसुए थायो, म चाहिँ बसमा चढ्छु। यो चाहिँ के भयो भनेदेखि है त, यो चाहिँ कुन सेन्टेन्स भयो भनेदेखि यो चाहिँ इन्फर्मल भयो के है। यसैलाई फर्मल बनाउनुहोस् त, यसैलाई औपचारिक बनाइदिनुहोस् त एकचोटि। के यसरी बनाउने रहेछ? यहाँसम्म सबै एउटै, छनुन भनेको छनु नै हो है, फसुए भनेको नि एउटै हो, फसुए नै, यहाँसम्म केही समस्यै छैन। थायोलाई चाहिँ के बनाउने त भनेदेखि थादाको दा काट्छौँ हामीले, था मात्रै लेख्छौँ। अब हेर्नुहोस् त औपचारिकमा पुग्नुहोस् त तपाईँहरू है। औपचारिकमा जाउँ त के नि रहेछ है? बनिदा सुन्निदा छु छ छे छ छौँ। भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ कि हेरेर लगाइदिनु पर्ने रहेछ हो, हेरेर लगाइदिनु पर्ने रहेछ। कति सजिलो पो छ त है। हेर्नुहोस् त है, थादाको दा काट्यो, था मात्र आयो, यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? अब त तपाईँहरूलाई आउँछ है, आउँदैन भने अझै पनि कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त बनिदा लगायौँ हामीले, थाम्निदा, कति सजिलो के है। हेर्नुहोस् त है, छनुन फसुए थाम्निदा अथवा छनुन फसुए थायो हो, दुइटै भनेको के रहेछ त? म चाहिँ बसमा चढ्छु। सजिलो रहेछ। तपाईँ ठुलो बडा मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ, आफूले रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँले सम्मान गरेर बोल्नुपर्ने मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ, यो लगाउनुहोस्, फर्मल लगाउनुहोस् है। छनुन फसुए थाम्निदा लगाइदिनुहोस् त्यो बेला है। आफू सरको मान्छेसँग बोल्दै हुनुहुन्छ, छनुन फसुए थायो लगाइदिनुहोस् है। सर फर्मल ल्याङ्ग्वेज मात्र भएर पुग्दैन र कि इन्फर्मल पनि अनिवार्य हो कि भन्दै हुनुहुन्छ। कस्तो हुन्छ भने है, हाम्रो चाहिँ तपाईँहरूले यो थाम्निदा हामीले यो पढ्छौँ नि, यो औपचारिक चाहिँ, यो औपचारिक पनि इम्पोर्टेन्ट चाहिँ छ है, इम्पोर्टेन्ट नभएको होइन, यो इम्पोर्टेन्ट छ। तपाईँहरूसँग तपाईँहरूले अब आफूभन्दा ठुलो व्यक्तिसँग बोल्नुपर्छ, कोरियनहरूसँग बोल्नुपर्छ, उहाँ गइसकेपछि त साउसँग बोल्नु पर्यो नि त हो। त्यस्तो अवस्थामा हामीले यो प्रयोग गर्छौँ औपचारिक, हामीले यहीँनिर बोल्छौँ, साथीहरूसँग बोल्छौँ, बुकमा प्रयोग भएको चाहिँ थायो, मतलब यस्तो अनौपचारिक प्रयोग भएको छ। दुइटै इम्पोर्टेन्ट छन्, दुईटा छैन अब अर्को नै छ, ठाडो भाषा पनि छ, तिनवटै इम्पोर्टेन्ट छ है त। हामीले तिनवटै याद गर्नुपर्छ, एक्जाममा तिनवटै भाषा आउँछ क्या, एक्जाममा तिनवटै आउँछ, अनि त्यही भएर अलिकति इम्पोर्टेन्ट छ। हेर्नुहोस् त दुईवटा लेख्यौँ। अब म यहाँनिर छोटो भन्छु है, छोटो ट्विस्ट के छ भनेदेखि यसैलाई ठाडो भाषा बनाइदिउँ। हेर्नुहोस् त, ठाडो भाषा, ठाडो भाषा कसरी बन्छ त भनेदेखि हेर्नुहोस् त, यो अन्तिममा आएको छ नि, औपचारिकलाई हामीले अनौपचारिक बनाउन सिक्यौँ है। हेर्नुहोस् है त, अनौपचारिक सेन्टेन्सलाई चाहिँ, अनौपचारिक सेन्टेन्सलाई हामीले बनाइसके पछाडि अनौपचारिकको अन्तिममा आएको योलाई हटाइदिनु भयो भने सबै ठाडो भाषा भयो। जस्तै हेर्नुहोस् त, थायो आएको छ नि यहाँनिर, थायोको अब था योको यो हटाइदिनुहोस्, था अनौपचारिक चढ। हेर्नुहोस् त, चढ्छु थियो चढ, ठाडो भयो के, अलिकति ठाडो भयो, अब चाहिँ अलिकति हेपे जस्तो भयो। जस्तै हेरौँ है त, जस्तै हामीले यहाँनिर मास्तिरको हेरौँ न, यहाँनिर तलतिर आउनै परेन है, यतापट्टिको मेटिदिउँ त सबै यसैले काम गर्छ है त, यतापट्टिको मेट्यो भने त यसैले पनि काम गर्ने भयो। वायोको के छ, यो हटाइदिनुहोस्। ओदा आउनु वायो चाहिँ के भयो भनेदेखि अनौपचारिक भयो है, इन्फर्मल भयो। वायो राखिदिउँ ल, यो हटाएर अब के मात्र बाँकी भयो यहाँनिर त, वा मात्र भयो। ओदा भनेको आउनु, वायो भनेको आउँछु, आउँछ, आउँछे, आउनुहुन्छ भयो।
वा आइज, वा भनेको के रहेछ अब? आइज, आऊ। ल हेर्नुहोस् त कति सजिलो। खायोको यो हटाइदिनुहोस्, के बाँकी छ? खा। ठाडो भाषा भयो। यो चाहिँ के हो भनेदेखि यो चाहिँ इन्फर्मल भयो। हामीले यहाँनिर भर्खरै पढेको है, यहाँनिर हिजो अस्ति भर्खरै पढेको यो चाहिँ औपचारिक फर्मल भयो। यो हिजो हामीले पढेको अनौपचारिक भयो, जसमा हामीले यहाँनिर उदाहरण लेख्यौँ। यो उदाहरणमा हेर्नुहोस् त, लेखे अनुसार अन्तिममा यो आएको छ नि, यो हटाइदियो भने ठाडो भाषा भयो। कति सजिलो हेर्नु त है। यो हटायो, वायोको यो हटायो, वा ठाडो, आइज, खादाको खायोको खा, जा, कति सजिलो। सहयोगको यो हटाइदिनुहोस्, इ स, यो स, उभि, उठ, उभि भन्छौ नि। सुधाको यी दा हटाइदिनुहोस्, स छ नि यहाँनिर यी, यो मात्रै स लेखिदिनुहोस्। तितो भयो, तितो छ यसले, अब के भयो? तितो लेख, प्रयोग गर, मिनिङ। हेर्नु त कति आनन्द। यो हटाइदिनुहोस्, मगयोको मग, ठाडो भाषा भयो, सक्यो ठाडो भाषा। गाह्रो छैन है, ठाडो भाषाको लागि चाहिँ गाह्रो छैन, सजिलो। हेर्नुहोस् त, यो हटाइदिनुहोस्, अन्तिमको ठाडो भाषा भयो है त। यो हटाइसके पछाडि ठाडो भाषा भयो। अब हेर्नुहोस् त, ठाडो भाषा पनि जान्यो त। हेर्नुहोस् त के रहेछ अनौपचारिकको है, के रहेछ त ठाडो भाषा भनेको अनौपचारिक है, अनौपचारिक वाक्यको अन्तिममा आएको, अनौपचारिक वाक्यको अन्तिममा आएको योलाई हटाउने, केलाई? योलाई हटाउँदा स्वत ठाडो भाषा बन्न जान्छ। हेर्नुहोस् त कति सजिलो रहेछ। ए, अनौपचारिक वाक्यको अन्तिममा आएको योलाई हटाउनुहोस्, आफै ठाडो भाषा बन्थ्यो। सजिलो छैन त? एकदम सजिलो छ है। कति सजिलो रहेछ नि त, हेर्नु त है। अन्तिममा आएकोलाई योलाई हटाइदियो, ठाडो भाषा। अब चाहिँ हामीले कुनै एउटा वर्ड लेख्यौँ भने त्यसलाई तीन तरिकाबाट लेखौँ है त। अब हामी जस्तै अब हामीले यहाँनिर लेखेको छौँ, म चाहिँ बसमा चढ्छुलाई हामीले छनुन फसुए थाम्नि थायो, छनुन फसुए थाम्निदा, छनुन फसुए था, ठाडो भाषा। कति आनन्द, हेर्नुहोस् त है। अर्को मेरो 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 दाइ चाहिँ है, मेरो दाइ चाहिँ मेहनत साथ है त, मेरो दाइ चाहिँ मेहनत साथ कोरियन भाषालाई, मेरो दाइ चाहिँ मेहनत साथ कोरियन भाषालाई अध्ययन गर्नुहुन्छ, अध्ययन अर्थ गर्नुहुन्छ। हेर्नुहोस् त, यो वाक्य बनाइदिउँ, सजिलो छ है, सजिलो छ। मेरो दाइ चाहिँ मेहनत साथ कोरियन भाषालाई अध्ययन गर्नुहुन्छ। मेरो भनेको के हो मिनिङ? मेरो भनेको छे, दाइ भनेको के हो? केटा हो भने केटाले भन्ने ह्यङ है। यदि त्यो तपाईले भन्दै हुनुहुन्छ तपाई केटा हो भने ह्यङ भन्नुहोस्, तपाई केटी हो भने ओप्पा भनिदिनुहोस् है। ओप्पा अथवा ह्यङ, छे ह्यङ, इ लगाएँ है त मैले यहाँनिर चाहिँ इ गाएको इ लगाइदिएँ है त मैले यहाँनिर चाहिँ। मेहनत साथ, मेहनत साथ भनेको के हो भनेको चाहिँ यलसिमही है, यलसिमही भनेको मेहनत साथ। कोरियन भनेको के हो? हाङ्गुक कोरियन भनेको हाङ्गुक, भाषा भनेको अ रहेछ है, भाषा भनेको के रहेछ त? अ रहेछ। लाई भनेको के रहेछ त? रुल, हाङ्गुक अरुल अध्ययन गर्नु भन्ने मिनिङ एउटै रहेछ। के हो त्यो? खोङ्बु आधा है, खोङ्बु आधाको आ मात्र लेखौँ। अब सुरु गरौँ। सुरुमा हामी औपचारिकमा लैजाऊँ है, सुरुमा हामी औपचारिकमा लैजाऊँ। बनिदा लेखिदिउँ, हाम्निदा है त। बनिदा सुम्निदा लाग्थ्यो, अन्तिममा भवेल इन्डिङ आयो, हामीले बनिदा लगाइदिउँ, हाम्निदा भन्ने लाग्यो। अब हामीले यसैलाई अनौपचारिक बनाउनु परेको भएदेखि है, यो खोङ्बु हादालाई नै हामीले अनौपचारिक बनाउनु परेको भएदेखि हामीले के लेख्थ्यौँ त? खोङ्बु हादाको जस्ताको तस्तै अरू चाहिँ है त्यहाँनिरबाट लेखेको छौँ। खोङ्बु हादालाई के बनाउँथ्यौँ त? हादा आउने बित्तिकै के बनाउने भनेको थियो हिजो हामीले? कमेन्ट गर्नुहोस् त। हादा आउने बित्तिकै हामीले के लेख्ने भनेको थियौँ? हादा चाहिँ आइसके पछाडि हामीले हादामा के लेख्ने भनेको थियो? छिटो कमेन्ट गर्नुहोस् त। हादा आउने बित्तिकै हामीले केही बनाउने भनेर त लेखेको थियौँ होला हिजो। ल राजन चौधरीजीले कमेन्ट गर्नुभयो, हे ल हेर्नुहोस् त है, हे हो लेख्ने हे हो, कति सजिलो रहेछ खुम्बु हे हो। अब हेर्नुहोस्, त्यतिले मात्र नहोला, ठाडो भाषा बनाउनु पर्यो भने चाहिँ के रहेछ त? खोङ्बुको जस्ताको तस्तै हे योको यो मात्रै हटाइदिनुहोस् के, हे खोङ्बु हे सक्यो। ल हेर्नुहोस् त है, कति आनन्द, थोरै रहेछ है। यहाँनिरबाट छेहङ्गी यल्सिमी 한국어를 공부합니다. 체형이 열심히 한국어를 공부해요. है, 체형이 열심히 한국어를 공부해. अब हेर्नुहोस् त, जे लेखे नै भयो। अब तपाईँले आफ्नो भन्दा ठुलो दाइ हो सम्मान गर्नुहुन्छ भने यसलाई प्रयोग गर्नुहोस्। नर्मल्ली बोलीचाली दाजुभाइ बिच चल्छ है, हामी त बेला बेला बोलिराख्छौँ, यो प्रयोग गर्नुहोस्। त भन्नुहुन्छ नि कतिले, हेपेरे प्रयोग गरिदिनुहोस्। ल हेर्नुहोस् त, सजिलो छ नि, सजिलो छैन त? गाह्रो छ कि अगाडि सजिलो छ? कमेन्ट गर्नुहोस् त, बढौँ कि अगाडि बढौँ कि के छ, यसैलाई रिपिट गरौँ। राजन चौधरीजी यस भन्दै हुनुहुन्छ, जी रामजी बढौँ भन्दै हुनुहुन्छ। कसैले कन्फ्युजन छ कमेन्ट गर्नुहोस् है, कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है। छिटो छिटो अगाडि बढ्दा हुन्छ। ल अगाडि बढौँ है त। ल सबैले प्राय हुन्छ जस्तै कमेन्ट देखियो। ल अगाडि बढौँ है त। लगभग धेरैले हुन्छ नै भन्ने जस्तो सहमति जनाउनु भयो। ल अगाडि बढौँ उसो भएदेखि। एसएमएसले तपाईँहरूलाई धेरै गाह्रो भइरहेछ हो, आज होमवर्क दिनु होला सर भन्नुहुन्छ, होमवर्क हुन्छ है आज। ल अब चाहिँ हामीले के पढेको छौँ भने अहिलेसम्म चाहिँ हामीले नर्मल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट पढ्यौँ। अब चाहिँ हामी कन्टिन्युस पढौँ। के पढ्ने रे अबबाट? Present continuous, present continuous. हेर्नुहोस् त के पढ्ने रहेछ हामीले? Present continuous. Continuous भन्ने बित्तिकै हाम्रोमा के छ भनेदेखि अपूर्ण वर्तमान। नेपालीमा के हो रे यो? अपूर्ण वर्तमान, अपूर्ण वर्तमान काल के रहेछ है? प्रेजेन्ट कन्टिन्युस भनेको अपूर्ण वर्तमान काल रहेछ। थोरै हेरौँ है त, अपूर्ण वर्तमान काल थोरै हेरौँ। तर यो थोरै हेरिसकेपछि फेरि घरमा पनि थोरै पढ्ने चाहिँ नगर्नुहोस् है त। क्लासमा त एक घन्टा त हो नि भनेर घरमा पनि एकै घन्टामा मात्रै चाहिँ सीमित नगरौँ है त, अलिकति बढाऊँ। मैले एक घन्टा पढाउँछु छोडिदिन्छु, तपाईँहरूले भोलि चाहिँ 3 घन्टा पढेर आउनु पऱ्यो कि। मैले तपाईँहरूलाई दुईवटा मिनिङ आज याद गरेर आउनुहोस् भन्यो भने तपाईँहरूले चारवटा याद गरेर आउनु पऱ्यो, अनि मात्रै कोरियन भाषा नाम निकाल्न सकिन्छ। अहिले त कम्पिटिसन छ नि त, अत्याधिक कम्पिटिसन छ। अब आउने वर्षबाट पो इन्टु 3 भर्न पाइयो है। अब 2024 को फर्ममा अब खुल्छ, मङ्सिर पछाडि खुल्छ है, लगभग पुसकै हाराहारीमा खुल्छ भनौँ न, मङ्सिर अन्तिम पुसमा खुल्छ, पुस अझ अन्तिमै भेट्ला, पुस अन्तिममा फर्म खुल्छ है। त्यो फर्म खुल्ने बित्तिकै त दिन्छु भनेर त सबैजना तातेर नै त पढ्नु भएको छ यहाँनिर। कतिजनाले त यही पालि दिनुहुन्छ है, अनि कतिजनाले त्यो बेला दिनुहुन्छ।
अब हो त्यो बेला चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ है त, त्यो बेला चाहिँ कस्तो हुनु पर्यो भनेदेखि चाहिँ अब 100 जनाको कोटा आयो भने 300ले मात्रै फर्म भर्न पाउँछ नि त, इन्टु 3ले मात्रै फर्म भर्न पायो है। 1000 जनाको कोटा आयो भने 3000ले मात्रै फर्म भर्न पाउँछ, त्यस्तो हुने भयो। इन्टु 3 आउने भयो। त्यो बेला पनि कम्पिटिसन बरु अलिक कम होला, तर अहिलेको सिटमा दिने मान्छेहरूको त कम्पिटिसन एकदम ज्यादा छ। अब मैले यहाँनिर थोरै पढाउँछु, तपाईँहरूले थोरै प्र्याक्टिस गरेर आउनुभयो भने चाहिँ अनि चाहिँ गाह्रो पर्यो क्या। अब चाहिँ अलिकति बढाउनु पर्यो। प्रेजेन्ट कन्टिन्युस अपूर्ण वर्तमान सुरु गरौँ फर्मुलाहरू। यदि भवमा है भिएसटीमा चाहिँ यदि है भिएसटीमा चाहिँ यदि हामीले भिएसटीको दा काट्छौँ, हामीले दा काटेर गो अनि हामीले इत अयो लगाउँछौँ है, गो इसयो भन्दा रहेछौँ, यो लगाउँछौँ। यो लगायौँ भने चाहिँ के हुने भयो भने हाम्रो अनौपचारिक हुने भयो। हामीले गो इसुम्निदा लगाउँछौँ नि, हामीले गो इसुम्निदा यो लगायौँ भने चाहिँ औपचारिक हुने भयो। यो लगाइयो भने इन्फर्मल हुने भयो, यो लगायो भने चाहिँ फर्मल हुने भयो। बुझ्नुभयो? गो इसयो इन्फर्मल रहेछ, गो इसुम्निदा फर्मल रहेछ। दुईटैले दिने अर्थ चाहिँ एउटै रहेछ। तै अथवा हामीले दै भन्छौँ, कुनै कार्य गर्दै रहनु के, कुनै कार्यमा चाहिँ संलग्न भइरहनु, कुनै काम चाहिँ सुरु गरेको तर अन्त्य नगरेको अवस्थामा के तैदै। त्यस पछाडि हाम्रो छु छ छे छौ छिन् हुनुहुन्छ इटिसी इटिसी। हेर्नुहोस् त यसरी जाँदो रहेछ। हेर्नु त कति सजिलो छ नि, सिल्भर एजुकेसन। ल सजिलो छ नि है, गोइत सयो गोइत सुम्निदा सजिलो छ नि। अब हेरौँ त फर्मुला भइसक्यो अब हामीसँग। अब हामी चाहिँ वाक्य लेखौँ, जस्तै म चाहिँ कोरियन भाषा, म चाहिँ कोरियन भाषा, म चाहिँ कोरियन भाषा अध्ययन गर्दैछु। म चाहिँ कोरियन भाषा गर्दैछु। सर यसमा पनि फाछिम हेरिँदैन भन्दै हुनुहुन्छ। यसमा फाछिम नहेर्नुहोस्, फाछिम के हेर्नु परेन, भेस्टीको दा काट्नुहोस् ल्याउनुहोस् राखिदिनुहोस्, दा काट्नुहोस् ल्याउनुहोस् राखिदिनुहोस्। जस्तै हामीले यो लेखिहाल्यौँ है। जस्तै यहाँनिर दुई चारवटा उदाहरण लेखौँ है त। जस्तै खादा उदा है मक्ता, अर्को के लेखौँ भनेदेखि खादा उदा मक्ता हादा लेखिदिउँ है। म दुईवटा लेख्छु, बाँकी तपाईँहरूले लेख्नुहोस्, त्यस पछाडि अगाडि बढौँ है त। खादाको दा काटौँ, के बाँकी छ? खा। खादाको दा काट्यौँ, हामीसँग अब खा मात्र बाँकी छ हो। खादाको दा काट्यौँ, खा मात्र बाँकी छ। अब दा काटिसकेपछि त कि गोइत सयो कि गोइत सुम्निदा। हेर्नुहोस् त, कि गोइत सयो कि गोइत सुम्निदा, सजिलो गरी है, सजिलो गरी हेर्नुहोस् त, सिधै गोइत सयो लगाइदिनुहोस्। गो इसयो, हेर्नुहोस् त गो इसयो। यो भन्दा पनि भयो। यो चाहिँ के भइछ भनेदेखि यो चाहिँ अनौपचारिक इन्फर्मल भयो, अथवा खादाको दा काट्दा खा मात्र बाँकी छ। अब यो गोइत सुम्निदा, गो it, हेर्नुहोस् त भवेल इन्डिङको पनि समस्या छैन, कन्सोनेन्ट इन्डिङको पनि समस्या छैन। खा गोइत सयो, खा गोइत सुम्निदा। खादा भनेको जानु, जानुबाट अब जाँदैछु, जाँदैछ, जाँदैछे, जाँदैछौ, जाँदैछिन्, जाँदै हुनुहुन्छ, इटिसी इटिसी हुने रहेछ। ए के हुने रहेछ र यसको अर्थ? जाँदैछु है, जाँदैछु, जाँदैछ, जाँदैछे, जाँदैछिन्, जाँदो रहेछ। ल हेर्नुहोस् त, सजिलो रहेछ नि यो त हो।
ल हेर्नुहोस्, अब यो तिनवटा छ, छिटो लेख्नुहोस्, छिटो कमेन्ट गर्नुहोस्, कमेन्ट है, छिटो छिटो कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट छिटो। हागो इसयो, ओगो इसयो, मगो इसयो, हागो इसयो। रामजी एकदम सही छ। ल अरू? ओगो इसयो राजनजी, हो ल यतिखेर भयो भने कमेन्ट आयो है, छिटो छिटो। ओको हागो ओगो मक्को इसयो धन मगर्जी यतिखेर कमेन्ट आयो है। ल ठिक छ ठिक छ। ओगो इसयो, ओगो इत्सुम्निदा। ल हेर्नुहोस् त है, दा काटौँ, ओ दाबाट ओगो इत्सयो अथवा ओगो इत्सुम्निदा। मक्ताको ता काटौँ, मक्तालाई के लेख्ने त? मक्को, मक्को इत्सयो। केही नहेर्नुहोस्, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ केही नहेर्ने, सिधै ल्याउने गो इसयो थपिदिने, सिधै ल्याउने गो इत्सुम्निदा थपिदिने। सजिलो छ नि यो त है, सजिलो छ यो चाहिँ। अब हेर्नुहोस् है त, यति लेखिसकेपछि अब चाहिँ हामी लागौँ एउटा सेन्टेन्स लेख्नलाई। अब चाहिँ हामी के गर्नु छ, एउटा सेन्टेन्स कतिलो लेख्नु है त। ल हेर्नुहोस् त, म भनेको के हो? छ। चाहिँ भनेको के हो? नुन। छ नुन भनेको के रहेछ? म चाहिँ। अब यो यसरी लेख्नु भन्दा नि अब चाहिँ मैले म चाहिँ लेख्दिनँ है त। म चाहिँ भन्नु र म भन्नुमा त एउटै सजिलो छ नि त, एउटै कुरो हो नि त। म चाहिँ कोरियन भाषा अध्ययन गर्दैछु भन्नु र म कोरियन भाषा अध्ययन गर्दैछु एउटै हो नि त कुरा त। त्यही भएर अब मैले यो चाहिँ चाहिँ बिस्तारै गायब गर्छु है त। अब मैले यो चाहिँ लेख्दिनँ, नलेखे पनि भन्न चाहिँ भन्नु पर्यो। छनुन म चाहिँ कोरियन भनेको के हो? हाङ्गुक। कोरियन भनेको चाहिँ हाङ्गुक, भाषा भनेको चाहिँ के रहेछ? अ। छनुन हाङ्गुक अ है। कोरियन भाषालाई अध्ययन गरेको हो नि त, हो। कोरियन भाषालाई अध्ययन गरेकोले लाई भन्ने अर्थ खोजिदिउँ। अब हामी एउटा थपिदिउँ, लाई भन्ने अर्थ थपिदिउँ। लाई भन्ने अर्थ दुईवटाले दिन्छ है। लाई भन्ने अर्थ त धेरैले दिन्छ, तर हामीलाई चाहिएको चाहिँ किरुल किउल। फेरि हान्थे एगे केले पनि लाई अर्थ दिन्छ भन्नुहुन्थ्यो त सर भन्नु होला। फेरि हान्थे एगे के भनेको चाहिँ व्यक्तिवाचक हो, तिनीहरू चाहिँ व्यक्तिसँग मात्रै लाग्छ है। हान्थे एगे के लाग्छ रे? व्यक्तिहरूसँग मात्रै लाग्छ रे। यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ हेर्ने, कन्सोनेन्ट इन्डिङमा जेरो भएकोतिर लगाइदिने, जेरो भएको चाहिँ कन्सोनेन्ट इन्डिङ, बाँकी भवेल इन्डिङ। कोरियन भाषा अन्तिममा हेर्नुहोस् त है, भवेल इन्डिङ रहेछ, रुल लगाइदिउँ। कोरियन भाषालाई अध्ययन गर्नु भन्ने मिनिङ के हो है? अध्ययन गर्नु भन्ने मिनिङ यहीँनिर लेखिसक्यौँ। खोङ्बु हादाबाट के लेखेको छौँ त? खोङ्बु हाम्निदा छ। खोङ्बु हादाको दालाई चाहिँ काट्ने र केसम्म लेख्ने भने खोङ्बु हासम्म लेख्ने। हेर्नुहोस् त, यहाँसम्म चाहिँ लेखिदिउँ। छनुन हाङ्गुगरुल खोङ्बु हा भनेको म चाहिँ कोरियन भाषा अध्ययन रच। अब के चाहिएको हामीलाई? गर्दैछु। के चाहिएको हामीलाई? गर्दैछु। मतलब उसले सुरु गरेको रहेछ, इन्डिङ गरेको रहेछ। प्रेजेन्ट के प्रेजेन्ट अहिले भइरहेको रहेछ, सुरु भइसकेको रहेछ तर इन्डिङमा पुगेको रहेनछ। हेर्नुहोस् त, गोइसयो गोइसुम्निदा, जुन राखे पनि भयो, जुन राख्दा पनि भयो। हेर्नुहोस् त, मैले सुरुमा के राखेँ त? गो इत्सुम्निदा, गोइसुम्निदा राखेँ मैले है। अर्को चाहिँ के राखेँ भने मैले 공부 하고 있어요 यो राखेँ। ल हेर्नुहोस् त, ए 저는 한국어를 공부하고 있습니다 अथवा 공부하고 있어요। ल हेर्नुहोस् त, सक्यो त, सजिलो रहेछ। हेर्नुहोस् त, म चाहिँ कोरियन भाषा अध्ययन गर्दैछु, दुईवटा मध्ये जुन लेख्नुहोस् है। ल अब हेरौँ है त, तपाईँहरूले लेख्नुहोस् है त। अब चाहिँ है म लेखिदिन्छु, तपाईँहरूले लेख्नुहोस्। म म मात्र लेखेँ चाहिँ यहाँ सम्झिनुहोस् है, छ। म पिरो खाना खाँदैछु। ल हेर्नुहोस् त, म पिरो खाना खाँदैछु मिनिङ है। पिरो भन्ने मिनिङ के रहेछ भन्ने मे उन है त, मे उन। ल अब लेख्नुहोस् छिटो, कमेन्ट छिटो छिटो। तपाईहरुलाई मैले यो पिरोहरू माथ सम्बन्धी मिनिङ लेखिदिएको छैन है, मैले लेखिदिन्छु है त। यो सक्ने बित्तिकै आज हामी माथ सम्बन्धी मिनिङहरू लेख्छौँ है त। थोरै के लेखिदिएको छ कमेन्ट गर्नुहोस् त, माथ सम्बन्धी मिनिङ लेखिदिएको छ कि छैन कमेन्ट गर्नुहोस् त। ल कमेन्ट कमेन्ट छिटो छिटो। म पिरो खाना खाँदैछु। 저는 매운 음식을 먹고 있어요। रामजीले एकदम सही छ, एकदम ठिक छ है। राजन चौधरीजीले लेख्नु भएको रहेछ 저는 한국어를 공부하고 있어요। 저는 한국어를 공부하고 있습니다। ल एकदम सही छ, ठिक छ। धनजीले 저는 한국어를 공부하고 있어요, सही छ। ल यो लेख्नुहोस् त अब छिटो, म पिरो खाना खाँदैछु। ल रामजीले लेख्नु भएको छ 저는 매운 음식을 먹고 있어요 लेख्नु भएको छ। धनजीले 저는 매운 식사를 하고 있습니다। एकदम सही छ। ल ठिक छ है, ठिक छ, ल ठिक छ, ल ठिक छ। म भनेको के रहेछ चाहिँ त्यहाँ लुकेको छ, सम्झिनुहोस् क्या। अब चाहिँ छनुन मेउन खाना खानु मिनिङ मैले दुईवटा दिएको थिएँ, उम्सिगुल मक्ता सिक्सारुल हादा। तपाईँहरूले यहाँनिर सिक्सारुल हादाबाट हागो इसयो लेख्नु भएको भए पनि मिल्थ्यो। यहाँनिर उम्सिगुल मक्को इसयो लेख्नु भएको भए पनि मिल्थ्यो। यो फेरि हागो इसयो मक्को इसयो नै लेख्नुपर्ने भन्नु होला। यो अयोको ठाउँमा सुम्निता राखेर गोइत सुम्निता राख्नु भएको भए पनि मिल्थ्यो। राजन चौधरीजी छनुन मेउन शिक्षा रोल मक्को इसयो, छनुन मेउन शिक्षा रोल मक्को सुम्निता। शिक्षा राखेपछि हादा राख्नुभयो भने कतिलो देखिन्छ है। उम्सिगुल राख्दा चाहिँ मक्तामा राख्ने है, यो शिक्षा राख्दा चाहिँ आधामा राख्दा एकदम सही देखिन्छ। ल के छ, यसलाई कन्टिन्यू गर्नुपर्छ कि अगाडि माथ सम्बन्धी मिनिङहरू लेखिदिउँ भन्नुहोस् त? माथ सम्बन्धी मिनिङहरू लेखिदिउँ कि यसैलाई कन्टिन्यू गरौँ अलिकति अगाडि? कमेन्ट गर्नुहोस् त छिटो छिटो, ढिलो भयो। मिनिङ, ल रामजीले मिनिङ भन्नुभएको छ। ल मिनिङहरूलाई हेरौँ है त। ल थोरै आज हामी केलाई हेरौँ त मिनिङलाई। मात, मात भनेको के हो? स्वाद रहेछ है त। मात भनेको स्वाद रहेछ। अहिले चाहिँ के भयो भनेदेखि हामीले मिनिङ लेखेको छैन नि त धेरै, त्यही भएर तपाईँहरूलाई अलिक समस्या भयो। कुन बुक पढ्दै हुनुहुन्छ, कहाँको मिनिङ पढ्दै हुनुहुन्छ है, त्यही भएर अलिकति गाह्रो भइरहेको छ है तपाईँहरूलाई। मात भनेको मिनिङ रहेछ। मिनिङ मध्येमा पनि के लेख्दो रहेछौँ त हामीले भनेको, ल हेर्नुहोस् त, यो भन्न खोजेको के हो, के होला त यो भन्न खोजेको? हेर्नुहोस् त, इप मात। अब यसलाई छिटो भन्दा हामीले के भन्नु पर्यो? इम्मात। इम्मात के रहेछ? इम्मात, इम्मात। इप भनेको मुख, के रहेछ त? इप भनेको मुख रहेछ, मात भनेको स्वाद रहेछ। मुख स्वाद भनेको मुखको स्वाद रहेछ है, मुखको स्वाद रहेछ। मुखले कस्तो कस्तो थाहा पाउँछ त स्वादहरू है? तब मुखले कस्तो कस्तो थाहा पाउँछ त? चटपटे त पराठा सुँग्ने बित्तिकै थाहा पाउँछ, मुखै चाहिँदैन कि त्यहाँलाई त, नाक मात्रै भए पुग्छ होइन? हो, त्यस्तो त्यस्तो स्वादहरू यहाँ चाहिँदो रहेछ। स्वाद मध्येमा पनि सुरुमा हामी लेखौँ, के लेखौँ भनेदेखि सुरुमा चाहिँ हामी भिएसटी वाला है त, भवाला लेखौँ। सुरुमा लेखौँ मेप्ता। के रहेछ यो? मेप्ता। मेप्ता भनेको पिरो हुनु है, मेप्ता भनेको पिरो हुनु है, मेप्ता भनेको पिरो हुनु। थाल्दा, थाल्दा भनेको गुलियो हुनु, थाल्दा भनेको गुलियो हुनु है त। मेप्ता भनेको पिरो, थाल्दा भनेको गुलियो, सिधा, सिधा भनेको अमिलो हुनु। सिधा भनेको के रहेछ? अमिलो हुनु रहेछ। सुधा, सुधा भनेको के रहेछ भने तितो हुनु है त। मेदा, मेप्ता पिरो, थाल्दा गुलियो, सिधा अमिलो, सुधा तितो है। चादा, चादा भनेको के रहेछ भनेदेखि चर्को अथवा हामीले नुनिलो मात्रै पनि भन्छ है त। नुनिलो हुनु, नुनिलो हुनु भन्दो रहेछ है। सिङ्गप्ता भनेको खल्लो हुनु है। सिङ्गप्ता भनेको खल्लो हुनु है त। सिङ्गप्ता भनेको के रहेछ? खल्लो हुनु। अब हेर्नुहोस् है त, यहाँनिर के छ भन्ने कुरो, यो सबै मिलिसकेपछि त के हुन्छ त? यो सबै मिलो भने त के हुन्छ? मात भनेको स्वाद, इत्ता भनेको के हो? हुनु। यो सबै मिलो भने चाहिँ के हुन्छ त? स्वाद हुन्छ, मतलब स्वादिलो हुनु, मिठो हुनु। के रहेछ यो? मिठो हुनु है त, मिठो हुनु। यदि यो सबै मिलेन भने के हुन्छ? मात चाहिँ हुँदैन, मतलब स्वाद चाहिँ के हुन्छ? हुँदैन। मा सप्ताह भनेको के रहेछ त? स्वाद नहुनु भनेको मिठो नहुनु, मिठो नहुनु है। कति सजिलो रहेछ। अब हेरौँ त, मैले धेरै लेख्दिनँ है, यतिमा चाँडो सक्नु, कोर्स सक्नुपर्छ। मेप्तालाई के बनाऊँ भनेदेखि मेउन बनाऊँ। मेप्ता भनेको चाहिँ पिरो हुनु, मेउन मात्रै भनेको चाहिँ पिरो मात्रै रहेछ है त। मेउन मात्र भनेको पिरो मात्रै रहेछ। थाल्दा भनेको गुलियो हुनु रहेछ, थान मात्र भनेको गुलियो मात्र रहेछ है त। हुली हुनु छैन है, गुलियो मात्रै रहेछ। सिधा भनेको अमिलो हुनु रहेछ, सिन मात्र भनेको के रहेछ त? अब अमिलो मात्र रहेछ है। सुधा भनेको तितो हुनु रहेछ, सुन भनेको तितो मात्र रहेछ है। चाँदा भनेको चर्को हुनु रहेछ, चान भनेको चर्को मात्र रहेछ। सिङ्गप्ता भनेको खल्लो हुनु रहेछ, सिङ्गप्ताबाट सिङ्गउन, सिङ्गउन मात्र भनेको खल्लो मात्र रहेछ है त, है त। मासित्ताबाट मासिन्नुन मिठो, मिठो भएको, मिठो अथवा के रहेछ? मिठो भएको रहेछ है। मासप्ताबाट मास अम्नुन है, नमिठो अथवा मिठो नभएको। ल, यति मिनिङ लेखिसके पछाडि अब तपाईहरुले यो मिनिङ चाहिँ पानी बनाउनु पर्यो। ल, मिनिङ छिट्टो स्क्रिनसट गर्नुहोस्, यो स्क्रिनसट गर्नुहोस्, त्यस पछाडिबाट हामी